नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
जिरे खुर्सानी। तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, यतादेखि नेतासम्म, हाकिमदेखि पिउनसम्म, अचारदेखि तिउनसम्म, अरूले त छुँदै छुन्न, पिरो नभए हुन्न, पिरो नभए हुन्न। कहिले जाने होला यिनको झुटो बोल्ने बानी, बिना पैसा पाए भने अलकत्रै खानी, खुवाउनै पर्ने हो कि जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी। जिरे खुर्सानी।
ओहो बच्चु दाइ, अब हिजो बेलुका मात्रै मापसेमा पर्नुभएको टेन्सन होला, अब के मुखा हान्ने जस्तो भनिरहनु। नमस्कार है बच्चु दाइ।
नमस्कार। यी छस् छिमेकी त हिजो बेलुकादेखि नै रोएर बस्या।
अब तपाईँलाई त्यस्तो पर्दा हामीलाई नि त टेन्सन हुन्छ नि। अनि के हिजो थुन्न त थुनेन नि होइन?
थुनेन थुनेन, बढ्ता बोलिस् भने लगेर कोचिदिन्छु सम्म चाहिँ भन्यो, थुन्न चाहिँ थुनेन।
ल दाइ, अनि मैले माथि फोन लाइनँ त, घरमा आएपछि निन्द्रै लागेन। अनि बिआइजी साहबलाई फोन हानेर ती भनेका मेरो आफ्ना साख्य दाइ हुन्, एउटै गर्भबाट नजन्मेर मात्रै ससम्मान तपाईँले त्यहाँ छोडिदिनु पर्यो भनेर मैले ठाडो अनुरोध गरेँ नि त बिआइजी साहबलाई। ती त मेरो असाध्यै मिल्ने साथी हुन् नि, एउटै स्कुल पढे, म एक कक्षामा भर्ना हुँदा तिनी 10मा पढ्थे। हेर्नु त अहिले कहाँबाट कहाँ पुगेर बिआइजी भए।
ए बिआइजी होइन हौ, डिआइजी।
ए ए ए डिआइजी पो भइसकेछन् अहिले? अस्तिसम्म बिआइजी थिए, कति छिटो प्रमोसन भएछ त। तर जे होस् दाइ, मैले फोन चाहिँ लाएको हो क्या तिनलाई, नत्र कहाँ हिजो तीबाट लगेर दाइले लगेर थुनिदिन्थ्यो नि।
लु भयो भयो, तँ धेर नखोक, अब म हिँडेँ।
अनि अहिले चाहिँ कता हिँड्न लाग्नु भयो नि दाइ, अफिस?
के को अफिस जानु नि, उहाँ ट्राफिक कार्यालयमा क्लास लिन जान लागेको। त्यहाँ गएर क्लास लिएर जरिमाना बुझाएपछि लाइसेन्स र मोटरसाइकल दिन्छ अरे, अनि मात्र अफिस जानुपर्छ।
ल हेर हेर दाइको भाग्य, यो उमेरमा आएर नि क्लास लिन पाउने होइन? पढ्नुपर्छ दाइ, मजाले पढ्नुपर्छ मौका परेको बेलामा। यस्तो क्लास त लिइरहनु पर्छ दाइ। ए अब हामीले लिन्छु भने नि पाउँदैनौँ, अब मोटरसाइकल छैन, बाटो हिँड्नेलाई लगेर क्लास लिँदो रहन्छ। ल जाउँ त जाउँ बच्चु दाइ, म पनि सँगै जान्छु, तपाईँ भित्र क्लास लिनुहोस्, म तपाईँलाई बाहिर कुरेर बस्छु।
ओहो, तपाईँ मात्रै बाहिर बस्नुपर्छ, म छैन बाहिर बस्ने, म मात्रै छु नि। जाउँ बच्चु दाइ, जाउँ हिँड्नुहोस्।
होइन, यी फेरि कहाँबाट टुप्लुक्क देखा पर्न आए? होइन, मेरो त पछि नछोड्ने भयो है तिमीले। ज्वाइँको पछि पछि के लागिरह्यो भने खुरुको घर त।
लु भयो भयो, धाइदिनु पर्दैन, म तिम्रो पछि लागेको होइन।
अनि कसको पछि लाग्यो?
ऊ बच्चु दाइको पछि लाग्यो नि। यस्तो आपत परेको बेला उहाँलाई सहयोग गर्नु पर्दैन? ल हिँड्नुहोस् हिँड्नुहोस् बच्चु दाइ, तपाईँ भित्र क्लास लिनुहोस्, हामी बाहिर पर्या बेहोर्छौँ। ल।
बेहोरिहाल्यौ नि, हिजै एक फुल बेहोरिहाल्यौ, त्योभन्दा कति बेहोर्नु? आज पनि त्यही आशले आयो होला।
हो, मुखानु जस्तो यिनका कारणले गर्दा मलाई सुद्धा बच्चु दाइले नराम्रोसँग व्यङ्ग्य हाने नि।
ए मेरो कारणले, तिम्रै कारणले गरे हो नि कुरा गर्छ। ओ बच्चु दाइ पर्नु न, हामी नै आउँछौँ। ल जाउँ, आऊ, आऊ, आऊ।
हेर नि त्यो खाना अकाल।
क्लास लिने लाइन यही हो?
यही हो, यही हो।
अनि कति बजी सुरु हुने रहेछ त?
खोइ अब लाइन बस्नु भनेको छ, नेपालीलाई लाइन नबसी कहाँ सुख हुन्छ?
ल, तपाईँ पनि यसैमा हो?
म पनि यही त हो नि।
ए ल। ओहो, नमस्कार हजुर।
नमस्कार है, नमस्कार, नमस्कार।
हजुर पनि लाइनमा?
के गर्नु, यो क्लास नलिकन लाइसेन्स पाइँदैन अरे, अब लाग्नै पर्यो नि।
ए हजुरलाई पनि छोडेनन्?
के छोड्नु, त्यहाँ एउटा इन्सपेक्टर छन् नि भित्र, के पाँडे, खै अब त्यो कालु पाँडेकै सन्तान हुन् क्या र, निकै हिठान खोज्दा रहेछन्, ज्यान गए छोडेनन्। अब लागिदियो नि लाइन, अब के गर्ने,
होइन होइन, ठिक छ ठिक छ हजुरको। तर एउटा कुरो चाहिँ के छ भने म पासे चाहिँ एकदम राम्रो लाग्यो मलाई, तर त्यो मात्रा चाहिँ तोकिदिए हुन्थ्यो कि म त बेकारमै फस्या नि यतिमा, के भन्ने अब।
थोरै खाएको थियो,
यति
अलि अगाडि जानु पाइँदैन,
कहाँबाट यहाँ अघि मैले पनि खोजेको थिएँ लाइनमा भने चुप लाएर बस्नै पर्यो, थर्को चुप्प लाइन।
बर्बादै भयो।
होइन, जरिवाना चाहिँ कति तिर्नु पर्ने रहेछ नि?
1000 रुपियाँ रे, 1000 रुपियाँ।
ओहो, कहाँबाट ल्याएर तिर्ने होला, कस्तो महँगो।
रक्सी पनि त महँगै छ नि आजभोलि। त्यत्रो महँगो रक्सी खाएपछि महँगो जरिवाना तिर्नु परेन?
आफूले त धेरै खाइएको थिएन पर्यो के गर्नु।
सबैले त्यसै भन्छन्।
ल न ओ सर, क्लास लिने बेला भएन, ल न ढिला भयो ढिला।
हुँदैछ हुँदैछ। होइन के हो, हिजोकैले छोडेको छैन है क्या? बोली त रातिकै छ।
होइन हो सर, मेरो बोली नै यस्तै हो। होइन, क्लास चाहिँ कसले लिन्छ नि हो सर?
पाँडे सरले लिनुहुन्छ, पाँडे सरले।
अनि ए सर, जरिवाना चाहिँ कति पर्छ?
1000 रुपियाँ।
ओहो 1000 कहाँबाट ल्याउनु त हजार? आफूसँग त सुको सेन्ट्री छैन।
अनि हिजो जाँड खान चाहिँ पैसो कहाँबाट आयो त सिटी फुकेर?
आफैले खाएको हो र साथीले खाएको नि?
अब जरिवाना नि उसैलाई माग्ने।
हो, यो आइडिया चाहिँ एकदम ठिक हो है सर, एकदम ठिक कुरा गर्नु हजुर। आफूसँग पैसा छैन त्यसैले तिर भन्नु पऱ्यो, फोन गर्नु पऱ्यो। ओ निर्मल, कहाँ त? ए यहाँ 1000 रुपियाँ जति बोकेर यहाँ ट्राफिक कार्यालयमा आइज त। हिजो म मापासीमा परेँ नि, यहाँ लाइन बसिरहेको छु क्लास लिनलाई। 1000 रुपियाँ तिर्नुपर्ने छ, अफिसमा छैन, तैँले खुवाएको यहाँ जरिवाना नि तैँले तिर्नु। ल ल ल, तुरुन्त आइज है। साथी त मेरो चान्चुने छैन नि, यी परेको बेहोरिहाल्छ, तुरुन्त पैसा लिएर आउँछ भनिहाल्यो।
होइन हजुर किन यहाँ बस्या, अगाडि बसेको भए हुन्थ्यो नि भने।
होइन ठिक छ सर, ठिक छ, मैले अगाडि बस्न छोडिसकेँ, अब यहीँ ठिक छ।
सबैजना आउनुभयो नि त, खासै टेन्सन लिनु पर्दैन। अब जे हुनु भइहाल्यो, खालि तपाईँहरूलाई यो सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी केही जानकारी दिउँ भनेर मात्र हो।
लु नि त हजुर, अब क्लास सुरु गरिहालौँ। अब कापी कलम केही ल्याएको छैन, होमवर्क गर्नुपर्ने हो कि होइन केही थाहा छैन।
पर्दैन पर्दैन, त्यस्तो केही पर्दैन, व्यङ्ग्य नगर्नुहोस्। ल अब हाजिर सुरु गरौँ है त। को कोले के के खानुभयो त्यही अनुसार हाजिर सुरु हुन्छ यहाँ। ल सुरु गरौँ त।
हस् सर। हुस्की?
Yes sir.
Rum?
Yes sir.
Vodka?
Yes sir.
Brandy?
Yes sir. जाड गइसकेपछि नि के ब्रान्डी खाएको नि, छिटै हिँड।
Gin?
Yes sir.
Local ठर्रा?
Yes sir.
Wine?
Yes.
Beer?
Yes sir.
होइन के हो, तिमीले त है भोड्कामा हात उठाएको होइन, अब फेरि किन?
पहिले एक बोतल बियर खाएर त्यसपछि भड्का खाएको नि त सर। म त क्लियर मान्छे, ढाँट्ने मान्छे छैन। त्यही हिजो ककटेल परेर त मापासुन परेँ।
तुम्बा?
Yes sir.
छ्याङ?
Yes sir.
ल अब म तपाईँहरूलाई यो सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी केही जानकारी दिन्छु, ध्यान दिएर सुन्नु होला। ल ठिक छ, मैले भन्ने व्यक्ति नै हो।
यहाँहरू यहाँसम्म आइदिएर क्लास लिनुभएकोमा धन्यवाद। अब सबैजनाले तल गएर आफ्नो बिल बुक र लाइसेन्स लिएर जानु होला है त। ल
ल ल, तल लाइसेन्स लिन्छ होला नि अब।
ल बधाई छ तपाईँहरूलाई है।
कागजपत्र लिएर जानु होला। ल
ओ बच्चु दाइ, ए बच्चु दाइ, पाउनु पाउनुहोस्। क्लास सिद्धियो, अब कहाँ जाने त? जाने होइन त, लाग्ने होइन उतातिर। अब हिजो अबेलाबाट सुरु गर्यो, आज चाँडैबाट सुरु गरौँ न।
हिजो अबेलाबाट सुरु गरे भएर हजुरलाई अप्ठ्यारो पर्यो, आज चाहिँ अलिक समयमै बस्ने कि भएर।
सल्लाह गरे
अब हिजोको त्यो काण्डले गर्दा दाइले त खानुहुन्छ कि खानुहुन्न थाहा छैन, हामी चाहिँ आज पनि तयार छौँ दाइ।
रेडी छौँ हजुर।
अब हेर्नुहोस् न, अब हिजो दाइले हामीलाई बोलाएर खानिदिनु भयो, आज हामी आफै दाइ कहाँ खान आयौँ।
सहीमा
सम्बन्ध भनेको यसरी बढाउँदै जाने हो कि दाइ?
ल यसरी सम्बन्ध नबढाउ, आजैदेखि रक्सी खान र खुवाउन बन्द। अब यत्रो कारबाहीमा परेर यहाँ क्लास लिएर भर्खर छुट्दैछु, अब फेरि रक्सी खानुहुन्छ मैले? एउटा कुरा सुन्नुहोस्, आजदेखि मलाई छरछिमेकी साथीभाइ इष्टमित्रलाई घरमा रेस्टुरेन्टमा रक्सी खुवाएर कुनै प्रकारको सम्बन्ध बढाउनु छैन।
हजुर हजुर दाइ।
आइन्दा आजदेखि नै न म रक्सी खान्छु न अरू कसैलाई खुवाउँछु, बुझ्नुभयो?
बच्चु दाइ
मान्छे बिग्रिन कति बेर लाग्दो रहेछ, 2 दिनमै बिग्रिया देखियो कि देखिएन?
हेर्नुहोस् त
बुढा नराम्रोसँग बिच्के छन् नि।
कस्तो
एउटा स्पोन्सर पाइएको थियो, त्यो पनि खेराको।
क्या आशले आइरहेको थियो। ओ बच्चु दाइ, ल तै पनि उतातिर बसिरहन्छ नि, यो चाहिँ हेर्नु नि त, चेक गरौँ।
म एउटालाई भए अलि धेरै दिन खुवाउँथेँ कि क्या, तिमी समेत भए भएर एकै दिनमा बिच्क्यो नि। मापसेले त हामीलाई पो घाटा बनायो।
ध्वस्तै पाऱ्यो नि मापासीले।
Excuse me sir,
के हो भाइ, किन यहाँ?
अघि हजुरले क्लास लिँदाखेरि एकदमै राम्रो कुरा सम्झाउनु भयो सर, त्यही भएर thank you भन्नु भनेको सर।
ए ल ठिक छ ठिक छ।
एउटा कुरा नि सर, जसरी अहिले यहाँ हजुरहरूले यो मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने मान्छेहरूलाई बाटा बाटामा चेकिङ गरेर कारवाही गरिरहनु भएको छ नि, त्यसै गरी यो घुस खानेहरूलाई पनि अफिस अफिसमा गएर मिसिन लगाएर सबैलाई कति खाएको भनेर चेक गरेर कारवाही गर्न मिल्दैन सर?
के रे,
ल न सर, यो अभियानलाई पनि अब हामी अगाडि बढौँ। जसरी मापसे सेवन गर्नेले सवारी साधन चलाउँदाखेरि सवारी साधन दुर्घटना हुन्छ, त्यसै गरी घुस खाएर भ्रष्टाचार गर्नेले देश चलाउँदाखेरि देश पनि दुर्घटना हुन लाग्यो। प्लिज मिल्छ भनेदेखि यो भ्रष्टाचार र घुसलाई पनि यसै गरी ठाउँ ठाउँमा चेक गराउनु सर।
राम्रो कुरा गर्यो भाइ, भेरी गुड। मलाई तिम्रो कुरा सुनेर साह्रै खुसी लाग्यो।
अहिले यो तपाईँहरूको अभियान जुन मापसे चेकिङ छ नि, यसले जति मान्छे खुसी भएको छन् नि, यसै गरी यो घुस खानेलाई र भ्रष्टाचार गर्नेलाई चेकिङ गरेर चाहिँ कारवाही गर्ने हो भनेदेखि सारा नेपाली जनता खुसी हुन्छन् सर। हेर्नुहोस् हजुर, जाँड रसी खाने मादक पदार्थ सेवन गर्नेको त उसको आफ्नो मात्रै स्वास्थ्य बिग्रिन्छ, यहाँ घुस सेवन गर्ने भ्रष्टाचार गर्नेहरूले त सारा देशै बिगार्न लागिसके। त्यसैले यो अभियान चलाउँ सर, त्यसमा म एउटा युवा पनि हजुरलाई साथ दिन्छु। म पनि एसएलसी पास गरेको मान्छे हो हजुर, लडतर मान्छे होइन। मलाई यो घुस खानेदेखि साह्रै रिस उठेको छ।
पख पख, टेन्सन नल्याऊ भाइ, अब यो अभियान पनि सुरु हुनुपर्छ हाम्रो देशमा।
यो त हुनैपर्छ सर, नत्र भने देश त बर्बादै हुन्छ। रक्सी मात्रै खान बन्द गर्ने होइन, अब घुस पनि खान बन्द गरौँ।
होइन, कताको सवारी हो नि महारानीको?
ल हेर नि त्यहाँ बोले, त्यहाँ पर पार्टी प्यालेसमा दरखान जान लाग्यो नि। अस्ति हजुरको अगाडि उनीहरूले कार्ड छोडेर गएका होइनन्?
ए अब सुरु भयो दरखाने लहर। अब त श्रीमतीको दर्शन पाउन पनि गाह्रो हुने दिन त आइगयो नि।
होइन, यी बुढा दरखान दिन आए कि किन वर्षै पछि किचकिच किचकिच व्यङ्ग्य मात्रै गरिरहन्छन् हँ?
व्यङ्ग गरे होइन, विकृति आएको देखेर तीन छक्क पर्यो नि।
के को विकृति आउनु नि, वर्ष दिनमा एकचोटि आउने तिजमा पनि दरखान रमाइलो गर्दा पनि विकृति आउँछ?
विकृति नभए के हो त यो? आजभोलि यस्तै विकृतिले गर्दाखेरि माइतीले छोरी बिर्सिन थाले, छोरीले माइत बिर्सिन थालिसके। पहिला पहिला यतिखेर माइतबाट किन लिन आएनन् भनेर छोरीहरू बाटो कुरेर बस्थे, उता माइतीहरू पनि छोरी लिन जानु पर्यो भनेर हतार गर्थे। अहिले त खोइ न माइती लिन आएको देखिन्छ, न छोरी माइत जान हतार गरेर देखिन्छ। होइन, के भएको यो?
एक अर्कालाई त मतलबै छैन बा। आजभोलि बाटोतिर छोरी चेली माइत जान लाग्यो भनेर देख्नै चढियो।
कोही माइत जाउन् कि नजाउन्, हजुरलाई चाहिँ किन चासो पर्यो नि?
चासोको कुरो होइन, छोरी चेली माइत गएको यसो बाटोतिर हेर्दाखेरि पनि त रमाइलो हुन्थ्यो नि। हुन त पहिला पहिला बाउ आमालाई छोरी भेट्न नपाएको उता न्यास्रो लागिरहेको हुन्थ्यो। अब वर्ष दिनसम्म बाउ आमा भेट्न नपाएको यता छोरीलाई पनि न्यास्रो लागिरहेको हुन्थ्यो र पो माइत जाने उनीहरूलाई चासो हुन्थ्यो, हतार गर्थे। अब आजभोलि त सबैको हात हातमा मोबाइल छ। हरेक दिन आमा छोरीको मोबाइलमा 5-7 पटक कुरो भइराखेकै हुन्छ। अनि के न्यास्रो लाग्नु र माइत जानु। अब अहिले त छोरी पार्टी प्यालेसमा दर खान जाने, उता आमा 5 स्टार होटलमा दर खान जाने। अब त हुँदा हुँदा डिस्कोतिर गएर दर खाने चलन आउला भन्ने पो डर भयो त। डिस्को नाच्दै दर खाँदै, डिस्को नाच्दै दर खाँदै, होइन त?
त्यो दिन पनि आउँछ, धन्य मान्नु पर्दैन। महिलाहरूले चाहिँ सधैँभरि घरैमा कोचेर बस्नुपर्छ भन्ने छ र? उनीहरूलाई पनि त रमाइलो चाहिन्छ नि। ल म हिँडेँ, खाना बनाएर राखिदिएको छ, खाएर अफिस जानु। मलाई भरे आउन पनि ढिलो होला जस्तो छ।
ल भो अब होइन, तिजलाई त कहाँबाट कहाँ पो पुर्याइदिए बा। होइन, पहिला पहिला तिजको गीत पनि महिलाहरूले मात्रै गाएको सुन्नुहुन्थ्यो, आजभोलि त केटाहरू सुद्धा तिजको गीत गाएर झ्याम झ्याम नाचिरहेको देखिन्छ। होइन, विकृति पनि कस्तो आएको। टिभीतिर तिजको गीत हेऱ्यो भने महिलाहरू नाचिरहेको ठाउँमा यत्र यत्र भुस तिग्रे गएर त्यही महिलालाई अँगालो मारेर तिजको गीतमा नाचिरहेको हुन्छन् बा। होइन, आजभोलि लोग्ने मान्छेले पनि तिज मनाउन थाले क्या हो?